प्रस्तुत छ भाद्र महिनाको 6 गते बुधबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2080 साल भाद्र महिनाको 6 गते बुधबार, तदनुसार इस्वी सम्वत 2023 अगस्त महिनाको 23 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु। आज भद्रा बेलुका 10 बजेर 7 मिनटबाट प्रारम्भ हुन्छ। गोस्वामी तुलसीदास जयन्ती, अमुक्ताभरण सप्तमी र गौरा सप्तमी समेत रहेको छ भने भोलि भद्रा बिहान 9 बजेर 52 मिनटसम्म रहनेछ। अष्टमी व्रत, गोरखकाली पूजा, दुर्गाष्टमी व्रत, गौरा पर्व र थकाली फालो पर्व समेत रहेको छ। चन्द्रमान अनुसार श्रावण शुक्ल पक्षको सप्तमी तिथि बेलुका 10 बजेर 7 मिनटसम्म रहनेछ। त्यस पछाडि अष्टमी तिथि प्रारम्भ हुनेछ। नक्षत्र विशाखा मध्यरात्रिपछि 5 बजेर 6 मिनटसम्म रहनेछ। त्यस पछाडि अनुराधा लाग्नेछ। विष्कुम्भादि योगमा ब्रह्मा योग बेलुका 7 बजेर 18 मिनटसम्म रहनेछ। त्यस पछाडि ऐन्द्र लाग्नेछ। आनन्दादि योगमा धाता योग कर्ण गर बिहान 10 बजेर 15 मिनटसम्म रहनेछ। त्यस पछाडि भद्रा लाग्नेछ। श्री सूर्य सिंह राशिमा चन्द्रमा तुला राशिमा बेलुका 11 बजेर 2 मिनटसम्म रहनेछ। सूर्योदय बिहान 5 बजेर 38 मिनट जाँदा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 33 मिनट जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको वर्ण सेतो, बारसुल उत्तर दिशा, कालराहु नैऋत्य यानि कि पश्चिम दक्षिण दिशामा। आज जन्मने शिशुको बेलुका 11 बजेर 2 मिनटसम्म तुला राशि रहे तापनि त्यस पछाडि जन्मने शिशुको वृश्चिक राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ दिशा पश्चिम र दक्षिण दुवै दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपरझट छ, जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै तिल वा तिलका परिकार खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय दिउँसो 12 बजेर 6 मिनटदेखि 1 बजेर 42 मिनटसम्म रहनेछ। यमगण्डकाल बिहान 7 बजेर 15 मिनटदेखि 8 बजेर 52 मिनटसम्म रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा लाभ समय बिहान 5 बजेर 38 मिनटदेखि 7 बजेर 15 मिनटसम्म रहनेछ। शुभ समय पूर्वाह्न 10 बजेर 29 मिनटदेखि 12 बजेर 6 मिनटसम्म रहनेछ। चर समय दिउँसो 3 बजेर 19 मिनटदेखि 4 बजेर 56 मिनटसम्म रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 4 बजेर 57 मिनटदेखि 6 बजेर 33 मिनटसम्म रहनेछ। शुभ समय बेलुका 7 बजेर 56 मिनटदेखि 9 बजेर 19 मिनटसम्म रहनेछ र अन्त्यमा अमृत समय बेलुका 9 बजेर 20 मिनटदेखि 10 बजेर 42 मिनटसम्म रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोला आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिन उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा पनि दिनभरि नै तुला राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जसअनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। तुला राशिमा चन्द्रमा ग्रह सँगसँगै केतु ग्रह युक्ति रहनेछ। चन्द्रमादेखि पञ्चम भावमा शनि ग्रह रहनेछ। चन्द्रमादेखि सप्तम भावमा बृहस्पति र राहु ग्रह युक्ति रहनेछ। चन्द्रमादेखि दशम भावमा शुक्र ग्रह रहनेछ। चन्द्रमादेखि 11औं भावमा सूर्य र बुध ग्रह युक्ति रहनेछ भने चन्द्रमादेखि 12औं भावमा मङ्गल ग्रह रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट सप्तम भावमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध अति घनिष्ठ भएर जानेछ। मन मिल्ने व्यक्तिसँगको जम्का भेटले मन फुरुङ्ग बन्नेछ।
नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईलाई जुट्ने सङ्केत देखिन्छ। काम कार्यमा अगाडि बढ्नका लागि स्वास्थ्यले पूर्ण रूपमा साथ दिनेछ। नयाँ ठाउँको अवलोकन भ्रमण सँगसँगै नयाँ ज्ञान समेत तपाईलाई प्राप्त हुने खाले समय आजको दिनमा रहनेछ। आज तपाईले आँट ताकेका काम कार्यहरूमा सहजतापूर्वक सफलता हासिल गर्न सकिने सङ्केत देखिएको हुनाले कुनै पनि नवीन अवसर प्राप्त भयो भने अथवा आफूलाई कुनै पनि इच्छाहरू छ भने त्यसलाई पूर्णतातर्फ अगाडि बढाउनुहोला, प्रयास गर्नुहोला, पहल गर्नुहोला। तपाईँ सफल बन्ने सङ्केत ज्यादा देखिएको छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व तपाईलाई मिल्नेछ। काम कार्यमा उत्साह तपाईमा बढ्ने सङ्केत पनि देखिन्छ। तपाईको इच्छा शक्ति बन्ने अनि गरेका काम कार्यहरूबाट पनि सफलता मिल्ने भएको हुनाले आज तपाईँ अल्छी गरेर नबस्नुहोला, काम गरेर देखाउने खाले समय रहेको छ। आर्थिक पक्ष बलियो रहँदाखेरिमा नवीन लगानीको अवसर समेत जुट्ने सङ्केत आजको दिनमा देखिएको छ। अनि तपाईको श्रमको, तपाईको मेहनतको उचित रूपमा कदर हुनेछ। त्यस्तै प्रियजनसँगको रमाइलो जम्का भेटको सङ्केत देखिन्छ। आकस्मिक भेटले मन फुरुङ्ग बन्नेछ। नयाँ नयाँ जिम्मेवारीहरू बढेर जानेछ। दाम्पत्य सहयोग पनि उत्तिकै रूपमा पाइनेछ। त्यो खाले क्रियाकलापहरूमा अगाडि बढ्नु राम्रो हुन्छ। समग्रतामा दिन हर्षोल्लासपूर्वक नै व्यतीत हुने सङ्केत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनमा घुमफिर सँगसँगै नयाँ ज्ञान पनि लिन पाइने, थोरै समयमा धेरै सिक्न सकिने त्यो खाले समय रहेको छ। तैपनि अध्ययनलाई थोरै समय भनी छुट्याउनुहोला, पूर्व तयारी पूर्व टिपोट गर्नुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अति उत्कृष्ट समय रहेको छ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्ने, सेवाग्राहीलाई चित्त बुझाउन सकिने, कामको सही रूपमा मूल्याङ्कन मिल्ने भएको हुनाले पनि नवीन काम कार्यको जिम्मेवारी तपाईँलाई प्राप्त भयो भने त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन चिज नवीन टेक्निकको प्रयोगले गर्नाले आय दरमा बढोत्तरी भएर जानेछ। नवीन लगानीको अवसर समेत जुट्नेछ। रोकिएका वित्तीय कारोबारहरूले समेत गति लिनेछन्। त्यसकारणले आफ्नो दायरालाई बढाएर अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै देखिँदैन। आज सम्बन्ध निकट नै बन्नेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग नै देखिएको छ। स्वास्थ्य अवस्थाका दृष्टिले तपाईँका लागि आज स्वास्थ्य सामान्य नै रहनेछ। त्यस्तो स्वास्थ्य गडबडीले काम कार्यमा बाधा उत्पन्न हुने सङ्केत देखिँदैन भने तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत अघिल्ला दिनहरूमा रोकिएका काम कार्यहरूलाई आज पहल गर्दा सरलतापूर्वक अगाडि बढाउन सकिने सङ्केत देखिन्छ। त्यसकारणले रोकिएका काम कार्यहरूलाई पनि पहल गर्नुहोस्, नयाँ दायरालाई समेत अगाडि बढाउनु राम्रो हुनेछ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन अवसर प्राप्तिको योग आजको दिनमा देखिएको छ। त्यसकारणले कुनै पनि अवसर प्राप्त भयो भने अगाडि बढ्नुहोला। अनि तपाईँ गृहिणी व्यक्तिका लागि समेत हर्षोल्लासपूर्वक नै समय व्यतीत हुने सङ्केत देखिन्छ। मेष राशि हुने जनहरू विश्वास गर्ने व्यक्तिको विश्वासघात नगर्नुहोला। तपाईँले भने प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत दरार ल्याउने काम नगर्नुहोला। दिन उत्साहवर्धक रहनेछ। तपाईँ मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव अनन्त भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गृह देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट छैटौँ भावमा नै आजको दिनमा पनि चन्द्रमा ग्रह रहने सङ्केत देखिन्छ, जसका प्रभावले तपाईँले अघिदेखि उठ्न बाँकी रकमलाई आजको दिनमा पहल गर्दाखेरिमा उठाउन सकिने सङ्केत देखिन्छ। षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्ने भएको हुनाले उत्तम मार्गबाट तपाईँले कष्ट परिश्रम दुःख गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्दाखेरिमा अझ अगाडि बढ्नको लागि समेत हौसला थपिने सङ्केत देखिन्छ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ।
कृषि क्षेत्र, पशुपालनबाट मनज्ञ नाफा कमाउन सकिनेछ। अनि रोकिएका वित्तीय काम कारोबारहरूले समेत आजको दिनमा पहल गर्दा गति लिने सङ्केत देखिन्छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। तपाईको काम कार्य देखेर अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। अनि तपाईका शत्रुहरू कमजोर हुँदाखेरिमा आफ्ना काम कार्यहरूलाई सरलतापूर्वक अगाडि बढाउन सक्नुहुनेछ। शत्रुभेद आज अन्त्य हुने खाले समय पनि रहेको छ। लामो समयदेखि रहेको विवादित कृत्यको अन्त्य हुनेछ भने नयाँ योजनालाई समेत अगाडि बढाउन सक्नुहुनेछ। जे होस्, आर्थिक पक्षमा उन्नतिकारक समय आजको दिन मान्न सकिन्छ। त्यस्तै गरी व्यवसायमा आज तपाईँले नवीन कदम चाल्नु, नवीन लगानी गर्नु, सम्झौता गर्नु राम्रो हुनेछ र स्वास्थ्य अवस्थाको भने तपाईँले ख्याल पुर्याउन जरुरत देखिन्छ। कामको धेरै व्यस्तताका कारणले गर्नाले खानपान, आहार विहारको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सङ्केत छ। स्वास्थ्यको ख्याल गर्नुहोला। आर्थिक पक्षमा भने आजको दिन आकस्मिक धनलाभ र आकस्मिक उन्नतिकारक समय मान्न सकिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि आजको दिन खोजमूलक अध्ययन हुने खाले समय रहेको छ। तपाईँले सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। मान्यजनलाई प्रफुल्लित तुल्याउन सक्नुहुनेछ, खुसी बनाउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। त्यस्तै गरी तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने केही विवादित कृत्यहरू त हुन्छन् र पनि त्यसमा तपाईँले जितेर अगाडि बढ्न सक्नुहुन्छ। केही खाले उतार चढाव आयो भनेर नैराश्य नबन्नुहोस्, पछि नहट्नुहोस्। केही ढिलो भए पनि तपाईँको कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने अति उत्कृष्ट समय मान्न सकिन्छ। तपाईँले आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सङ्केत देखिन्छ भने पहिला गरेको दुःख, पहिला गरेको लगानीको पनि आर्जन लिने खाले आजको दिन रहेको छ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सामान्य मनमुटाव भए तापनि तत्कालै सम्बन्ध निकट बन्ने सङ्केत देखिन्छ। साथ सहयोग राम्रो पाउनुहुनेछ। तर प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने के उतार चढाव आउने हो कि भन्ने सङ्केत छ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले आजको दिन थोरै कमजोर छ। खानपानमा ध्यान दिनुहोला। कामको व्यस्तता, खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सङ्केत छ। स्वास्थ्यको भने ख्याल गर्नुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन राम्रो छ। अल्छीपना त्याग्नुहोला, जागरुकताका साथ अगाडि बढ्नुहोला। तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत केही विवादास्पद क्रियाकलाप भइहाले पनि जित गरेर अगाडि बढ्न सकिने आजको दिन रहेको छ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिले समेत खानपानमा ध्यान दिनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। अन्य पक्ष भने सकारात्मक नै रहेको छ। तपाईँ वृष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ सिन्दुरे वा हल्का रातो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनहरू चन्द्रगोचर कुण्डलीमा आजको दिनमा पनि तपाईँको राशिबाट पञ्चम भाव यानि कि विद्या बुद्धि भावमा नै चन्द्रमा ग्रह रहनेछ। जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ, ज्ञान बन्नेछ। तपाईँलाई अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, धर्म दर्शन अध्यात्मतर्फ झुकाव रहने खाले समय पनि रहेको छ। विशेष गरेर बौद्धिक क्षमतामा वृद्धि विकास हुने, शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गहरूले लामो समयदेखि नबुझेका कुराहरूलाई पहल गर्दा आजको दिनमा बुझ्न सकिने, नयाँ सिप सिक्न सकिने सङ्केत देखिन्छ। अध्ययन अध्यापन क्षेत्रमा विशेष तपाईँको मन जानेछ अनि प्रतिभाका क्रियाकलापहरूमा समेत उच्च स्थान हासिल गर्न सकिने सङ्केत देखिन्छ। आफ्ना आफन्तजन बन्धु बान्धवसँग अघिल्ला दिनहरूमा केही मनमुटाव थियो भने क्रमशः त्यो अन्त्य हुनेछ र सम्बन्धमा निकटपन आउने सङ्केत पनि देखिन्छ। सद् व्यक्तिसँगको सङ्गत बन्नेछ, सद्विचारको उदय हुनेछ।
पारिवारिक जमघटको योग समेत आजको दिनमा बनेको छ। परिवारजनसँग बसेर रमाइलो वातावरण बिताउन पाउनुहुनेछ। मनमिल्ने व्यक्तिसँगको केही घुमफिर, अवलोकन, भ्रमणको अवसर समेत आजको दिनमा जुट्ने सङ्केत देखिन्छ। आध्यात्मिकता बन्ने, धार्मिक क्रियाकलापमा सक्रिय रूपमा सहभागी हुन पाइने, सामाजिक काम कार्यबाट समेत जस मिल्ने सङ्केत आजको दिनमा देखिएको छ। त्यस्तै अधुरा काम कार्यहरूलाई तपाईँले आज पहल गर्दा, प्रयास गर्दाखेरिमा अगाडि बढाउन समेत सक्नुहुनेछ। काम गर्ने वातावरण, काम गर्ने माहौल तपाईलाई बन्नेछ। त्यसकारणले पनि मिथुन राशि हुनेजनहरू तपाईलाई कुनै पनि नवीन काम कार्यको आरम्भ गर्ने सोचमा हुनुहुन्छ अथवा नवीन सम्झौता गर्ने सोचमा हुनुहुन्छ भने तपाईले पहल गर्नुहोस्, प्रयास गर्नुहोस्, अवसरलाई ग्रहण गर्नुहोस्, अगाडि बढ्नु राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अति उत्कृष्ट छ, किनभने पञ्चम भाव विद्या बुद्धि भावमा नै चन्द्रमा ग्रह छ, जसका प्रभावले नयाँ चिज सिक्न पाइनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिनेछ, ती चिजहरू चिरस्थायी पनि रहनेछन्। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत जस मिल्ने खाले समय रहेको छ। आज नवीन जिम्मेवारीहरू लिनु राम्रो हुन्छ। नेतृत्व वर्गको प्रिय पात्र, नजिकको पात्र समेत बन्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आजको दिनमा आयदर मध्यम प्रद छ, तर आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्धमा त्यस्तो धेरै तिक्तता देखिँदैन। आजको दिनमा सम्बन्ध अति घनिष्ठ बन्नेछ, सम्बन्ध निकट रहने सङ्केत देखिन्छ। तर प्रेम प्रेमिका बीचको सम्बन्धमा र दाम्पत्य सम्बन्धमा दिनको मध्यावधिमा केही उतार चढाव आउन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला, तर साँझ पखसम्म सम्बन्ध फेरि घनिष्ठ बनिहाल्छ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईँको कामको सही रूपमा मूल्याङ्कन मिल्ने खाले समय छ। नवीन अवसर प्राप्त भयो भने अथवा आफ्नो दायरालाई बढाउनु पर्नेछ भने पछि नहट्नुहोस्, अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आफ्नो सिप कला प्रदर्शन गरेर अरू व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने र आफू पनि उच्च स्थानमा पुग्न सकिने सङ्केत भएको हुनाले नवीन योजनालाई अगाडि बढाउनुहोस्। अघिल्ला दिनहरू थालेका अपुरा रहेका क्रियाकलापहरूलाई पूर्ण गर्दै नयाँ योजनालाई समेत अगाडि बढाउने खाले आजको दिन रहेको छ। स्वास्थ्य अवस्थाका दृष्टिले आजको दिन मध्यमप्रद रहेको छ। अनि तपाईँ गृहिणी व्यक्तिका लागि समेत आफ्नो इच्छा अनुरूपका काम कार्यहरू अगाडि बढाउन सकिने सङ्केत देखिन्छ। नयाँ योजना बढाउनु पर्नेछ भने प्रयास पहल गर्नुहोला। मन मिल्ने व्यक्तिसँगको जम्काभेट आजको दिनमा हुनेछ। तपाईँ मिथुन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ हल्का रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव माता सरस्वती। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महासरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चतुर्थ राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। आफ्ना आफन्तजनसँग, नजिकका व्यक्तिसँग, निकट व्यक्तिहरूसँग, सहयोगीसँग नै सामान्य कुरामा केही विवाद बन्न सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा संयमता, सजगता अपनाउन जरुरत देखिन्छ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। केही खाले विवादित कृत्यहरू भइहाले भने पनि मेलमिलापको माध्यमबाट अगाडि बढ्नु राम्रो हुनेछ। त्यस्तै गरी टाढाको यात्रा त्यति सुखकर आजको दिनमा मानिँदैन। जिम्मा लिएका काम कार्यहरू समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्नेछ। अनि शारीरिक आलस्यता र अल्छीपनाले गर्नाले पनि काम कार्यमा ढिला सुस्ती हुने सङ्केत देखिएको हुनाले तपाईँ आज अलि जागरुक बन्नुहोला। अनि सकेसम्म नवीन आर्थिक कारोबार नबढाउनु राम्रो हुन्छ। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा जोड दिनुहोला। अथवा तपाईँलाई अत्यावश्यक छ, अगाडि बढ्नु नै पर्नेछ भने आजको दिनमा मातृपक्षलाई सम्झिएर अथवा आमालाई सम्झिएर मातृपक्षको साथ सहयोग लिएर अगाडि बढ्नुभयो भने केही हदसम्म शुभ सङ्केतहरू मिल्दछ। र कामको सिलसिलामा घरभन्दा बाहिर हुनुहुन्छ यानि कि विदेश हुनुहुन्छ भने तपाईँका लागि भने नवीन काम प्राप्तिको योग, नवीन कर्म प्राप्तिको योग आजको दिनमा देखिएको छ। होइन भने अल्छीपना देखिन्छ, शारीरिक रूपमा पनि केही कमजोरीको अनुभूति हुने, आर्थिक रूपमा पनि केही कमजोर तपाईँको आर्थिक गतिविधि हुन सक्दछ। तपाईँको मिहिनेतको जुन प्रतिफल हुन्छ त्यसमा अरू व्यक्तिहरूले नै रजाई गर्नेछन्। व्यर्थको कार्यमा समय बित्ने र आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्न सक्दछन्। सामान्य काम कार्यमा समेत अधिक मिहिनेत गर्नुपर्नेछ। त्यसकारणले कर्कट राशि हुने जनहरू नयाँ योजनालाई थाती राख्दै आफूले पहिले थालेका र अधुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन थोरै कमजोर देखियो। अल्छी गर्नाले अनि स्वास्थ्यका कारणले पनि तपाईँको अध्ययन अध्यापन क्षेत्रमा केही कमजोरी पनि हुने हो कि भन्ने सङ्केत देखियो। त्यसकारणले अध्ययनलाई समय छुट्याउनुहोला। स्वास्थ्यको ख्याल गर्दै अध्ययनमा अलि बढी मिहिनेत गर्न आवश्यक देखिन्छ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू आरोप प्रत्यारोपहरू बढ्न सक्दछन्। त्यसकारणले पनि आज नवीन जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। पहिला थालेका र अपुरा रहेका आफ्ना कार्यक्षेत्रका काम कार्यहरूलाई पूर्णता दिनुहोला। त्यस काम कार्यमा नै व्यस्त रहने गर्नु उपयुक्त हुनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम तर आज नवीन लगानी गर्ने खाले समय भने देखिँदैन। त्यसकारणले बिक्री पक्षलाई नै जोड दिनुहोला। नवीन लगानी, नवीन सम्झौता, नवीन क्षेत्रको प्रवेश नगर्नु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सामान्य उतार चढाव आउन सक्दछ र परिवारजनको स्वास्थ्यमा पनि केही कमी कमजोरीपना देखिने हो कि भन्ने सङ्केत छ। परिवारजनको स्वास्थ्यको पनि ख्याल गर्नुहोला। तपाईँको स्वास्थ्य पनि आजको दिनमा केही कमी कमजोरी देखिनेछ। आफूले पनि खानपानमा ध्यान दिनुहोला। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्धमा पनि केही तिक्तता आउन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। तर दाम्पत्य सम्बन्ध भने प्रगाढ रहनेछ। साथ सहयोग भरपूर रूपमा पाउनुहुनेछ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईँले नवीन आफ्नो दायरालाई बढाउँछु भनेर अगाडि बढ्नुभयो भने समयको बर्बादी हुनेछ। त्यसकारणले आफ्ना नियमित क्रियाकलापहरूमा व्यस्त रहने गर्नुहोला। नवीन काम कार्यमा हात नहाल्नु नै राम्रो हुनेछ। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आफ्ना नियमित बाहेक नयाँ काम कार्यमा तपाईँले समय व्यतीत नगर्नु नै राम्रो हुनेछ। गृहिणी व्यक्तिहरूले समेत आफ्नो कार्ययोजना अनुरूप अगाडि बढ्न सकिँदैन कि भन्ने सङ्केत छ। त्यसकारणले जागरुकता रहन आवश्यक देखिन्छ र स्वास्थ्यको पनि ख्याल पुर्याउन जरुरत देखिन्छ। तपाईँ कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि आजको दिन पनि शुभकारक नै मान्नुपर्दछ। काम गर्ने इच्छा शक्ति बढ्नेछ। साथीसँगी, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध पनि घनिष्ठ भएर जानेछ। मेलमिलापद्वारा गरेका काम कार्यहरूले उत्कृष्ट नतिजा पनि ल्याउनेछन्। विशेषतः तपाईँको राशिबाट तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति, धन दौलत जोड्न सकिनेछ। तपाईँले आज गरेको लगानी, आज गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले वित्तीय पक्षलाई सुधार गरेर नयाँ योजनालाई अगाडि बढाउने खाले आजको दिन मान्न सकिन्छ। त्यस्तै गरी श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध पनि घनिष्ठ बन्नेछ। पुराना मित्रसँग हुनेछ भने नयाँ ठाउँ नयाँ परिवेशको तपाईले जानकारी लिन पाउनुहुनेछ, अनुभव लिन पाउनुहुनेछ र नयाँ मित्र समेत बनाउन पाउनुहुनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट दीर्घकालीन रूपमा आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। तपाईको पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले काम गर्ने इच्छा शक्ति बन्ने, तपाईलाई शारीरिक स्फूर्तिको अनुभूति हुने जस्ता पक्षहरू पनि देखिएको छ। मन मिल्ने व्यक्तिसँगको छोटो छरितो रमाइलो यात्रामा निस्कन पाइने, घोलमिल हुन पाइने, विपक्षीहरू पनि तपाईको काम कला देखेर प्रभावित बन्ने र मेलमिलापमा आउन बाध्य हुनेछन्। मनमा शान्तिको अनुभूति हुनेछ। त्यस्तै गरी शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत केही सुधारको सङ्केत आजको दिनमा देखिएको छ। शुभ खबर सुन्न पाउनुहुनेछ। क्रियाशीलता र दक्षतामा समेत वृद्धि विकास भएर जानेछ। यो होस् सिंह राशि हुनेजनहरू, समय सकारात्मक छ, अल्छी नगर्नुहोस्। यो सकारात्मक समयलाई सकारात्मक परिणाममा परिणत गर्नुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन सकारात्मक नै मान्न सकिन्छ। यात्राकै क्रममा, घुमफिरकै क्रममा नयाँ चिज नयाँ वस्तुको ज्ञान लिन पाइने र शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गले समेत तपाईले लामो समयदेखि नबुझेका कुराहरूलाई आज पहल गर्दा बुझ्न सक्ने सङ्केत देखिन्छ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू काम गर्ने इच्छा शक्ति बन्ने, नेतृत्व वर्गलाई पनि आफ्नो पकडमा राख्न सकिने जस्ता शुभ सङ्केतहरू देखिएको हुनाले तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% नै रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आज आर्थिक जोह गर्ने खाले समय रहेको छ। आर्थिक पक्ष एकदमै सुधारिएर जानेछ। आज गरेको लगानी पनि राम्रो हुनेछ भने तपाईले आज धन सञ्चय पनि गर्न पाउनुहुनेछ। लामो समयदेखि गरेको दुःखको परिश्रम लिने खाले दिन पनि मान्न सकिन्छ। त्यसकारणले पनि तपाईँ व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्धमा केही तिक्तता थियो भने हटेर जान्छ, सम्बन्ध निकट बन्नेछ। त्यस्तै प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध पनि निकट बन्नेछ। ती व्यक्तिहरूसँग नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणको अवसर समेत जुट्ने सङ्केत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले आजको दिन सुधारोन्मुख रहनेछ। स्वास्थ्यमा सामान्य भएको अनुभूति पनि हुनेछ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम गर्ने माहौल बन्नेछ। आफ्नो दायरालाई बढाएर अगाडि बढ्नुहोला। तपाईलाई कुनै पनि अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आफ्नो सिप क्षमता प्रदर्शन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय रहेको हुनाले अवसर प्राप्त भयो भने नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुनेछ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिका लागि समेत आज काम गरेर देखाउने समय रहेको छ। काम गर्ने स्फूर्ति बन्नेछ। हर्षको खबर सुन्न पाउनुहुनेछ। तपाईँ सिंह राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शङ्खचक्रधारी विष्णु भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम केशवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने खाले वातावरण पनि बन्नेछ। दूरगामी सोचाइ रहनेछ। बोलीमा मिठासपन आउनेछ, जसका कारणले गर्नाले बोलीकै भरमा ठूला ठूला काम कार्यहरू पनि सहज ढङ्गले बन्नेछन्। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। सामाजिक उत्तरदायित्व बढेर जानेछ। सामाजिक काम कार्यबाट नवीन पद प्रतिष्ठा प्राप्तिको योग समेत आजको दिनमा देखिएको छ। सामाजिक मान मर्यादा तपाईले प्राप्त गर्नुहुनेछ।
धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहनेछ। धार्मिक क्रियाकलापमा समेत सक्रिय रूपमा अगाडि बढ्न पाइनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गरिनेछ। आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिलाई समेत अगाडि बढाउने खाले आजको दिन रहेको छ। द्वितीय भावको चन्द्रमा ग्रहले थोरै अल्छीपना र शारीरिक आलस्यता भने पैदा गर्न सक्दछ। त्यसलाई त्यागेर अलि जागरुकताका साथ अगाडि बढ्नुहोला। समय तालिका पूर्व निर्धारण गरेर अगाडि बढ्नुहोला, पूर्व तयारी पूर्व टिपोटका साथ। त्यस्तै गरी आज कुटुम्बजनको सहायताले गरेका काम कार्यहरूबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। व्यावहारिक पक्ष सबल रहनेछ। माङ्गलिक काम कार्यको निम्तो समेत पाइनेछ। जे होस्, कन्या राशि हुने जनहरू आज आर्थिक पक्षमा विशेष सुधारको सङ्केत देखिन्छ। तपाईँले अल्छीपना त्यागेर नयाँ योजना, नयाँ तपाईँले आफ्नो गतिविधिलाई अगाडि बढाउन आवश्यक देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन सकारात्मक नै मान्न सकिन्छ। तपाईँले नवीन चिज, नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सक्नुहुनेछ। त्यति न हो, अरू कामको व्यस्तताले अध्ययनमा थोरै तपाईँको ध्यान जाँदैन कि भन्ने सङ्केत हो। अध्ययनलाई थोरै समय छुट्याउनु भयो भने पनि थोरै समयमा अधिक गर्ने खाले आजको दिन रहेको छ। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू केही उतार चढाव आए तापनि अडिग भएर अगाडि बढ्नुहोला। अन्ततः तपाईँकै जित हुनेछ, तपाईँकै पक्षमा नेतृत्ववर्ग देखा पर्नेछन्। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ। त्यस्तै आज गरेको लगानी, आज गरेको सम्झौताबाट तपाईँले पछिसम्म लाभ समेत उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्धमा सामान्य मनमुटाव भए तापनि तत्कालै सम्बन्ध निकट बन्ने सङ्केत देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही खटपट आउन सक्दछ। दिनको मध्य अवधिमा सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला, तर दाम्पत्य सहयोग भने राम्रो पाउनुहुनेछ। साथ सहयोग पनि मिल्नेछ, सम्बन्ध पनि घनिष्ठ बन्नेछ। स्वास्थ्य अवस्थाका दृष्टिले अल्छीपना देखा पर्न सक्दछ। स्वास्थ्यमा, खानपानमा ध्यान दिनुहोला। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिका लागि समेत आजको दिन शुभकारक रहेको छ। मनका कामनाहरू पुरा हुनेछन्। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू आज नयाँ लगानी गर्ने खाले अवसर जुट्नेछ, त्यसमा ध्यान दिनुहोला, अगाडि बढ्नुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत बोलीद्वारा अरूलाई प्रभावित पार्न सकिने, आफ्नो पक्षमा ल्याउन सकिने अनि आफ्ना अघिल्ला दिनहरूमा बिग्रिएका काम कारोबारहरूलाई सुधारेर अगाडि बढ्न सकिने सङ्केत देखिन्छ। त्यसकारणले नवीन कदमलाई अगाडि बढाउनु राम्रो नै हुनेछ। तपाईँ कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा उत्साहवर्धक रहने सङ्केत देखिन्छ। चन्द्रगोचर कुण्डलीमा आजको दिनमा पनि दिनभरि नै तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ, आकर्षण शक्तिमा विकास हुनेछ, सहजै अरू व्यक्तिलाई आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। अन्य दिन तपाईको विरोध गर्ने व्यक्तिहरू पनि तपाईको कामकला देखेर प्रभावित बन्ने र साथ सहयोगमा आउन बाध्य हुनेछन्। रोकिएका काम कार्यहरूले गति लिनेछन् भने नयाँ नयाँ योजनालाई समेत अगाडि बढाउन सकिनेछ। नेतृत्व वर्गसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा निस्कन पाइनेछ। आत्मकारक ग्रहको पूर्ण रूपमा साथ मिलेको हुनाले आज काम गर्ने जोस जागरमा समेत विकास भएर जाने खाले सङ्केत देखिन्छ। ठूला व्यक्तिहरूसँग सङ्गत गर्न पाइने, ठूला व्यक्तिहरूसँग सहकार्य गर्न पाइने, सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका काम कार्यहरूलाई नयाँ रूपले अगाडि बढाउन सकिने, मान्यजनसँग घनिष्ठ सम्बन्ध स्थापित हुने, महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका समेत तपाईलाई जिम्मेवारी बन्ने खाले आजको दिन पनि रहेको छ।
सामाजिक काम कार्यमा तपाईलाई अग्रसरता मिल्नेछ, जस पनि पाइनेछ। सृजनात्मक काम कार्यमा ध्यान जानेछ। नृत्य, कला, दर्शनतर्फ समेत तपाईको झुकाव रहने खाले आजको दिन रहेको छ। भोलि केही भरमा काम कार्यहरू बन्नेछन्। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ। नयाँ मित्र बनाउन पाउनुहुनेछ भने पुराना मित्रसँग समेत रमाइलो पल बिताउन पाउनुहुनेछ। व्यवसायबाट समेत सुख सन्तोष मिल्ने आजको दिन रहेको छ। त्यसकारणले तुला राशि हुने जनहरू आज अत्यन्तै शुभकारक समय छ। तपाईले सोचे अनुरूपका काम कार्यहरू अगाडि बढाउन सकिने भएको हुनाले अल्छी गरेर नबस्नुहोस्, नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन सकारात्मक नै छ। घुमफिर, अवलोकन, मनोरञ्जन सँगसँगै अध्ययनलाई पनि अगाडि बढाउन सक्नुहुनेछ, पाउनुहुनेछ। त्यसकारणले पनि तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि जस मिल्नेछ, मान्यजनसँगको सम्बन्ध पनि घनिष्ठ बन्नेछ अनि आज तपाईले जिम्मेवारी समेत बढाउने खाले दिन रहेको छ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू रोकिएका वित्तीय काम कारोबारहरूलाई अगाडि बढाउने र नयाँ सम्झौता समेत गर्न पाइने खाले सङ्केत आज देखिएको हुनाले ती खाले क्रियाकलापहरूमा अलि बढी जोड दिनु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता अथवा तिक्तता अथवा उतार चढाव आउने सङ्केत देखिँदैन। प्रेमी प्रेमिकाबीचको सम्बन्ध, दाम्पत्य सम्बन्ध अति घनिष्ठ बन्नेछ भने ती व्यक्तिहरूसँग तपाईले नयाँ ठाउँको भ्रमण अवलोकनमा समेत निस्कन पाउनुहुनेछ। मनमिल्ने व्यक्तिसँगको यात्रा हुने आजको दिन रहेको छ। स्वास्थ्य अवस्थाका दृष्टिले आजको दिन सुधारोन्मुख रहनेछ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज कामको सही रूपमा मूल्याङ्कन मिल्ने र अगाडि बढ्न सकिने, दीर्घकालीन रूपमा लाभ उठाउन सकिने भएको हुनाले ती क्षेत्रमा लाग्ने व्यक्तिहरूले आज आफ्नो दायरालाई बढाउनु, अगाडि बढ्नु अत्यन्तै शुभ मान्न सकिन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समय सकारात्मक रहेको छ। आज आँटेका काम कार्यहरूमा अन्य दिन विरोध गर्ने व्यक्तिहरूको पनि साथ समर्थन मिल्नेछ। तपाईको बोलीको प्रभाव जम्नेछ। त्यसकारणले नवीन कदम चाल्नु, अगाडि बढ्नु राम्रो नै मानिन्छ। तपाईँ गृहिणी व्यक्तिका लागि समेत आजको दिन उमङ्गवर्धक रहनेछ। तपाईँ तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव लक्ष्मी नारायणको युगल जोडी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नारायणाय नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा आजको दिनमा पनि तपाईको राशिबाट 12औं भाव यानि कि 12औं राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले खर्चको मात्रा एकाएक बढेर जानेछ। अरू व्यक्तिको लही लही उक्साटमा लाग्दाखेरिमा आफ्नो सञ्चित धन रकम खर्च गर्नुपर्नेछ अनि क्षणिक भरमा नै घाटा बेहोर्नु पर्नेछ। त्यस कारणले पनि आज नवीन लगानी त्यति राम्रो देखिँदैन। फुर्मासे बानीलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। आफ्ना महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू भने अरूका काम कार्यहरूमा खटिने, व्यस्त रहने हो कि भन्ने सङ्केत छ। त्यस कारणले जिम्मेवारीलाई प्राथमिकताका आधारमा अगाडि बढाउनुहोला। सर्वप्रथम त आफ्नो जिम्मेवारीलाई पूर्ण गर्दै नयाँ योजनालाई मात्र अगाडि बढाउनु राम्रो हुनेछ। त्यस्तै गरी आजको दिनमा टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता, नवीन लगानी चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु राम्रो हुनेछ। सामान्य कुरामा पनि विवाद बन्ने, सामान्य विवादले पनि उग्र रूप लिने हो कि भन्ने सङ्केत छ। त्यसकारणले केही खाले विवादित कृत्यहरू भइहाल्यो भने पनि मेलमिलापद्वारा अगाडि बढ्नु तपाईँको लागि फाइदाजनक बन्न सक्दछ। तर वृश्चिक राशि हुनेजनहरू वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने तपाईँले आज पहल गर्दाखेरिमा बन्ने सङ्केत भने शुभ देखिएको छ। त्यसकारणले वैदेशिक क्षेत्रका काम कार्यहरूलाई भने अगाडि बढाउनु राम्रो हुनेछ। आम्दानीको तुलनामा आज खर्चको मात्रा अधिक हुँदाखेरिमा आर्थिक तालमेल मिलाउन अलि गाह्रो पर्ने हो कि भन्ने सङ्केत छ। त्यस्तै शारीरिक कमजोरीको अनुभूति हुनेछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। नयाँ कार्य एवं लगानीले तनाव मात्र थपिने भएको हुनाले संयम सजग रहनुहोला। विश्वास गरेका व्यक्तिहरूले पनि केही साथ छाड्छन् कि भन्ने सङ्केत छ। त्यसकारणले पनि वृश्चिक राशि हुनेजनहरू आज अरूको भरमा नबस्नुहोला। नयाँ योजनालाई अगाडि नबढाउनु राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनमा अल्छीपनाले गर्नाले र या भोलि गर्छु भन्ने बानीका कारणले गर्नाले अध्ययन कमजोर बन्छ कि भन्ने सङ्केत छ। त्यसकारणले अध्ययनलाई पनि समय छुट्याउनुहोला, अलि बढी मिहिनेत गर्नुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू सकेसम्म आज नवीन जिम्मेवारीहरू नलिनु राम्रो हुनेछ, किनभने लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्न नसकिने अनि भनाइ खानु पर्ने हो कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% नै रहनेछ। त्यस्तै बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले आजको दिन अत्यधिक शुभ रहेको छ। तपाईलाई आज आयको मात्रा एकाएक बढेर जानेछ। तर नवीन लगानीका लागि भने समय त्यति उत्तम मानिँदैन। नवीन लगानी नवीन सम्झौता नगर्नु राम्रो हुनेछ, किनभने आज गरेको लगानीले क्षणिक भरमा नै केही घाटा बेहोर्नु पर्ने हो कि भन्ने सङ्केत देखिन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू देखिन सक्दछन्। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला, सहयोग माग्नुहोस्, भरपूर रूपमा साथ भने पाउनुहुनेछ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि केही मनमुटाव बन्न सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले आजको दिन अलिक कमजोर रहेको छ। खानपान आहार विहारको तालमेल नमिल्ने हो कि भन्ने सङ्केत छ। त्यो कुरामा विशेष ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईले नवीन कदम चाल्नुभन्दा अघिल्ला दिनहरू थालेका र अपुरा रहेका क्रियाकलापहरूलाई नै निरन्तरता दिनु राम्रो मानिन्छ। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू आफ्नो सिप अनुसारको क्षमता प्रदर्शन गर्न नसकिने भएको हुनाले आज नयाँ योजनालाई थाती राख्दै पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु राम्रो हुनेछ। तपाईँ वृश्चिक राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव माता सरस्वती। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट 11औं भाव यानि कि 11औं राशिमा चन्द्रमा ग्रह दिनभरि नै रहनेछ, जसका प्रभावले गर्नाले एकादशी सर्वलाभ हो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। छोटो समयमा नै अधिक लाभ लिने खाले समय पनि रहेको छ। सानो लगानीले अधिक लाभ लिन पाइनेछ। त्यसकारणले आज अलि जागरुक बन्नुहोला, लगानी गर्नुहोला, सम्झौता गर्नुहोला, नयाँ योजनालाई अगाडि बढाउनुहोला, जस मिल्ने खाले समय रहेको छ। विशेष गरेर एकादश भाव यानि कि लाभस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले रोकिएका वित्तीय काम कारोबारहरूलाई अगाडि बढाउन सकिनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ अनि मन मिल्ने व्यक्तिसँगको छोटो छरितो रमाइलो यात्राको सम्भावनालाई समेत नकार्न सकिँदैन। मनमा इच्छा आकाङ्क्षाहरू बढ्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न पनि सकिनेछ अनि तपाईँको साथ सहयोगमा अन्य व्यक्तिहरू पनि खटिनेछन्। त्यसकारणले आजको दिनमा नयाँ योजनालाई अगाडि बढाउन राम्रो हुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा तपाईँ सहभागी हुन पाउनुहुनेछ अनि थोरै मिहिनेतले नै अधिक लाभ मिल्ने भएको हुनाले आज काम गर्ने इच्छा शक्ति र हौसला समेत थपिने खाले समय रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा पनि केही चासो बढेर जानेछ। आम्दानीका नयाँ नयाँ बाटाहरू फेला पर्नेछन्। सान्दर्भिक काम कार्यको उठानले गर्नाले धेरै व्यक्तिको साथ सहयोग पाइनेछ। विशेष गरेर बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। त्यस्तै हर्षको खबर समेत सुन्न पाइनेछ। धनुराशि हुनेजनहरू विशेष गरेर वित्तीय काम कारोबारमा अलि बढी ध्यान दिनुभयो भने आजको दिन अत्यन्तै शुभकारक मान्न सकिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू अथवा विद्यार्थी वर्गका लागि आजको दिन उमङ्गवर्धक रहनेछ। हर्षोल्लासमा नै, घुमफिरमा नै, नयाँ ठाउँको अवलोकन भ्रमणमा नै नयाँ चिज, नयाँ ज्ञान, नयाँ परिवेशको ज्ञान लिन पाइने, सिकेका कुराहरूलाई चिरस्थायी बनाउँदै अगाडि बढ्न सकिने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। त्यस कारणले पनि तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको दिन शुभकारक नै मान्नुपर्दछ। सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ। मान्यजनसँगको सम्बन्ध पनि घनिष्ठ नै बन्नेछ अनि काम गरेर आफूलाई जस मिलेपछि अगाडि बढ्नको लागि पनि हौसला मिल्नेछ। त्यसकारणले नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% नै रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आज आर्थिक अवस्थामा सुधार आउनेछ। आज गरेको लगानी सही ठाउँमा गरिनेछ अनि पहिलाबाट गरेको दुःखको पनि आर्जन लिन पाइनेछ। त्यस कारणले पनि व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन शुभकारक छ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा निकटपनको योग देखिएको छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत अघिल्ला दिनहरूमा केही खटपट थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्नेछ। स्वास्थ्य अवस्थामा समेत क्रमिक सुधार भएर जानेछ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि कामको सही रूपमा मूल्याङ्कन मिल्ने भएको हुनाले र परिणाम सकारात्मक आउने भएको हुनाले नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुनेछ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आज नयाँ प्रयास गर्दा, नयाँ पहल गर्दा तपाईँ सफल बन्न सक्ने सङ्केत देखिएको छ। तपाईँको प्रशंसामा अन्य धेरै व्यक्तिहरू जुट्नेछन्। नयाँ योजनालाई प्राथमिकताका आधारमा अगाडि बढाउनुहोला। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिका लागि समेत उमङ्ग छाउने, आफ्नो इच्छा अनुसारका काम कार्यहरूलाई अगाडि बढाउन सकिने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। धनुराशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महामृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट दशम भाव यानि कि कर्म भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा केही खाले अदल बदल चाहनुहुन्छ भने तपाईले आज पहल गर्दा, प्रयास गर्दा सफल बन्न सक्नुहुनेछ अनि मनमा इच्छा आकांक्षाहरू बन्ने, बढेका इच्छा आकांक्षाहरूलाई समेत परिपूर्ति गर्न सकिने सङ्केत देखिन्छ। नयाँ काम कार्यको जिम्मेवारी बढेर जानेछ। तपाईले गरेको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ भने आजको दिनमा थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूमा ढिलासुस्ती भएको थियो भने आज पहल गर्दाखेरिमा बन्ने सङ्केत समेत देखिन्छ। मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। ठुला व्यक्तिसँग सङ्गत रहनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ अनि नयाँ नेतृत्वका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। विशेष गरेर आध्यात्मिक क्षेत्रमा समेत तपाईको झुकाव रहने खाले आजको दिन रहेको छ। सहयोगी भावना जागृत भएर जानेछ। सद्विचारको उदय हुनेछ अनि आज तपाईले परिश्रमको उचित रूपमा प्रतिफल प्राप्त गर्दाखेरिमा अझ अगाडि बढ्ने, अझ श्रम गर्ने हौसला थपिनेछ। कार्यक्षेत्रप्रति सम्पूर्ण रूपमा समर्पित भइनेछ। सामान्य मेहनतलाई लक्ष्यमा पुग्न सकिनेछ। ठुला व्यक्तिहरूसँग सहकार्य गर्ने, मान्यजनसँग सहकार्य गर्ने अवसर जुट्नेछ। सामाजिक पद प्रतिष्ठा प्राप्तिको योग समेत पनि देखिएको हुनाले मकर राशि हुनेजनहरू आज कर्म प्राप्तिको योग छ। जति दुःख परिश्रम जे गर्नुहुन्छ त्यसको सकारात्मक परिणाम मिल्ने भएको हुनाले आज अल्छी गरेर नबस्नुहोस्। नयाँ योजनालाई अगाडि बढाउने, नयाँ सम्झौता गर्नु, नयाँ क्षेत्रको प्रवेश गर्नु तपाईँको लागि अत्यन्तै शुभकारक समय सकिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अनुकूलको नै मान्न सकिन्छ। सामान्य प्रयास, सामान्य मिहिनेतले नै सिप सिक्न बुझ्न सक्नुहुनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई समेत आज पहल गर्दा बुझ्न सकिनेछ अनि आफ्ना नियमित क्रियाकलापमा पनि अगाडि बढ्न सकिनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ, नाम कमाउन सकिनेछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईले आज नयाँ जिम्मेवारी लिनु अत्यन्तै शुभकारक मान्न सकिन्छ। त्यस्तै गरी मान्यजन हाकिम वर्गको प्रिय पात्र बन्न सक्नुहुनेछ। जिम्मेवारीलाई सहजतापूर्वक अगाडि बढाउन सक्नुहुनेछ। त्यसकारणले पनि आज कुनै पनि अवसर प्राप्त भयो भने ग्रहण गरेर अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि तपाईले आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले आज नवीन अवसर प्राप्त भयो भने लगानी गर्नु, सम्झौता गर्नु, नवीन क्षेत्रको प्रवेश गर्नु राम्रो मानिन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा निकटताको योग देखिएको छ। अघिल्ला दिनहरूमा केही खटपट थियो भने पनि त्यो हटेर जानेछ र सम्बन्ध निकट साथ सहयोग पाउनुहुनेछ। परिवारजनको स्वास्थ्यले पनि सामान्य रूप लिनेछ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत निकट बन्नेछ। नयाँ ठाउँको गम्भीर अवलोकन भ्रमण गर्न पाइनेछ। त्यस्तै गरी तपाईको स्वास्थ्य अवस्थाका दृष्टिले आजको दिन सुधारोन्मुख रहनेछ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि कामको सही मूल्याङ्कन मिल्ने भएको हुनाले आज दायरा बढाएर अगाडि बढ्नु राम्रो हुनेछ। त्यस्तै तपाई राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत अनुकूलको समय छ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो नै हुनेछ। गृहिणी व्यक्तिहरूका लागि समेत आत्मसम्मान हुने खाले काम कार्यको थालनी गरिनेछ। मन हर्षित रहनेछ। तपाई मकर राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट नवम भाव यानि कि 9 राशिमा आजको दिनभरि नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल नै मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। इमान्दारिताको तपाईको आज कदर हुनेछ। त्यस्तै गरी अघिल्ला दिनहरूमा स्वास्थ्य अवस्थामा देखिएका समस्याहरू क्रमशः सुधार हुँदै जानेछन्। त्यस्तै गरी आज सद्विचारको उदय हुनेछ, सद्व्यक्तिसँग सङ्गत पनि बन्नेछ। सकारात्मक क्षेत्रमा तपाईले चालेका कदमहरूमा धेरै व्यक्तिहरूको साथ सहयोग पनि मिल्नेछ। धार्मिक क्रियाकलापमा सक्रिय रूपमा सहभागी हुन पाइनेछ। नाम, इज्जत, पद, प्रतिष्ठा बटुल्ने खाले आजको दिन रहेको छ। विशेष गरेर यो नवम भावलाई भाग्यभाव मानिन्छ, त्यसकारणले भाग्योदयको समय छ। तपाईले जति परिश्रम गर्नुहुन्छ त्यसको अनुपातमा तपाईको परिणाम सकारात्मक आउनेछ। त्यसकारणले पनि आज अल्छी गरेर नबस्नुहोस्। नयाँ योजनालाई अगाडि बढाउँदा, नयाँ सम्झौता गर्दा दिगो रूपमा फाइदा उठाउन सक्नुहुनेछ। तत्कालै प्रतिफल न्यून मिले तापनि क्रमशः तपाईलाई बढ्दै जानेछ र दिगो रूपमा फाइदा हुनेछ। आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय पनि आजको मान्न सकिन्छ। यो नवम भावको चन्द्रमा ग्रहका प्रभावले व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि नवीन लगानीको अवसर जुट्नेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मान्यजनसँगको सम्बन्धलाई घनिष्ठ बनाउने समय मान्न सकिन्छ भने शैक्षिक क्षेत्रमा समेत अलि तपाईको इच्छा शक्ति बढेर जाने खाले दिन मान्न सकिन्छ। आर्थिक पक्षमा क्रमशः सुधार भएर जानेछ। अनि त्यस पछाडि पारिवारिक सरसहयोग पाउनुहुनेछ। पारिवारिक सम्बन्धमा अघिल्ला दिनहरूमा केही खटपट थियो भने त्यो हटेर जानेछ। काम गर्ने उत्साह उमङ्गमा बढोत्तरी भएर जानेछ। तपाईँको इमान्दारीपनको विकास हुनेछ भने थालेका धेरै काम कार्यहरूले पूर्णता पाउनेछन्, गति लिनेछन्। धर्म, कर्म, दर्शन, अध्यात्मतर्फ झुकाव बढेर जानेछ तपाईँ कुम्भ राशि हुने जनका लागि। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अत्यन्तै शुभकारक छ। नवीन टेक्निकको प्रयोगले गर्नाले कार्यक्षेत्रमा समेत सहजताको अनुभव हुनेछ। व्यवसायमा समेत तपाईँलाई आयदर बढेर जानेछ। तपाईँको कलाले धेरै व्यक्तिलाई प्रभावित पार्नेछ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, विद्यार्थी वर्ग, सिप सिक्ने खाले क्षेत्रमा लाग्ने व्यक्तिहरू उत्कृष्ट समय छ। तपाईँका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू अघिल्ला दिनहरूमा केही उतार चढाव थियो, मनमुटाव बढी हुन्थ्यो, मान्यजनसँगको सम्बन्धमा केही खटपट थियो, क्रमशः आजको दिनमा सुधार भएर जानेछ र सम्बन्ध निकट बन्दै जानेछ। नवीन अवसर प्राप्त भयो भने इमान्दारीपूर्वक पूर्ण गर्दा अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि तत्कालै प्रतिफल नमिले तापनि तपाईँले आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले ती खाले क्रियाकलापहरूमा सक्रियतापूर्वक अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्धमा अघिल्ला दिनहरूमा केही खटपट थियो भने पनि त्यो सम्बन्ध, त्यो खटपट हराएर जान्छ र सम्बन्ध निकट बन्ने सङ्केत देखिन्छ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य दिनको मध्य अवधिमा केही उतार चढाव आउन सक्दछ। बोलीद्वारा तपाईँले नै सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। त्यस्तै स्वास्थ्य अवस्थाका दृष्टिले अघिल्ला दिनहरूभन्दा केही सुधारको सङ्केत देखिन्छ। त्यस्तै तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनमा क्रमशः काम गर्ने माहौल बन्नेछ। श्रमको मूल्याङ्कन मिल्दै जानेछ। नयाँ नयाँ आफ्ना अनुभवहरूलाई बटुल्दै कार्यक्षेत्रमा परिवर्तन ल्याउन सकिनेछ। अनि राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गर्ने माहौल बन्दै जानेछ। त्यसकारणले आफ्नो दायरालाई बढाउँदै अगाडि बढ्नु नै राम्रो हुनेछ। गृहिणी व्यक्तिका लागि अत्यधिक शुभ समय छ। कामको सही मूल्याङ्कन मिल्ने, उत्साह उमङ्ग थपिने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। तपाईँ कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव कुलदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा आजको दिनमा पनि दिनभरि नै तपाईको राशिबाट अष्टम भाव यानि कि आठौं राशिमा नै चन्द्रमा ग्रह रहनेछ। जब अष्टम भावमा चन्द्रमा ग्रह रहन्छ, धेरै मेहनत गर्यो, त्यो मेहनतको न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ अनि आफूले गरेको दुःखको आर्जन अरू व्यक्तिले लिदिनेछन्। प्रतिस्पर्धात्मक क्रियाकलापमा आफ्नो सिप क्षमता हुँदाहुँदै पनि पछि पर्नु पर्नेछ। त्यस्तै गरी मान्यजनसँग सामान्य कुरामा पनि केही विवाद बन्ने हो कि भन्ने सङ्केत छ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। केही खाले विवादित क्रियाकलापहरू भइहाले भने पनि मैले जित्छु के रे भनेर अगाडि नबस्नुहोस्। तपाईँ मेलमिलापद्वारा अगाडि बढ्नुभयो भने त्यो नै तपाईँको लागि लाभकारी बन्न सक्दछ। अनि टाढाको यात्रा अलिक कष्टकर हुन्छ कि भन्ने सङ्केत छ। त्यसकारणले टाढाको यात्रामा पनि ननिस्कनु उपयुक्त हुनेछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सङ्केत छ। त्यस्तै बोलीको गलत अर्थ लगाउन सक्दछन्। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला। गोपनीयता बाहिरिँदा विपक्षीहरूले स्थान पाउने, दुःख दिने गर्न सक्दछन्। त्यसकारणले गोपनीयतामा समेत विचार पुर्याउनुहोला। तपाईँले आजको दिनमा धैर्यता आवश्यक देखिन्छ। हतार गरेर नबिल लगानी गर्नुभयो भने क्षणिक भरमा नै केही घाटा बेहोर्नु पर्ने हो कि भन्ने सङ्केत छ। अनि आवेशमा आएर झट्टै निर्णय लिँदाखेरिमा पछि गएर पछुताउनु पर्ने, आफ्नो निर्णय आफैलाई चित्त नबुझ्ने जस्ता सङ्केतहरू पनि देखिन सक्दछन्। हतारको निर्णयले तपाईलाई समस्यामा पार्नेछ। अनि अरूको भर विश्वासमा बस्दा महत्त्वपूर्ण अवसर गुम्न सक्दछ, धोका दिन सक्दछन्, अरूले गरिदिन्छन् के रे, जिम्मा लागेको छु के रे भनेर धैर्य भएर नबस्नुहोला। शारीरिक आलस्यताले पनि काम कार्यमा ढिला सुस्तीको सङ्केत देखिन्छ। चिन्ता एवं पीर केही बढेर जानेछ। कष्टकर परिस्थितिको कता कता सामना गर्नुपर्ने हो कि भन्ने सङ्केत छ। त्यसकारणले पनि मीन राशि हुनेजनहरू हतार नगर्नुहोस्। आफ्ना नियमित बाहेक नयाँ काम कार्यमा ध्यान नपुर्याउनु नै राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन थोरै कमजोर छ। अध्ययनमा भन्दा बाहिरी कुरामा बेकाममा समय दिँदाखेरिमा अध्ययन कमजोर बन्ने हो कि भन्ने सङ्केत छ। त्यसकारणले अध्ययनमा अलि बढी जोड दिनुहोला। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू अब्जसिलो समय रहेको छ। त्यसकारणले आज सकेसम्म नवीन जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। पहिले थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नुहोला। मान्यजनसँगको सम्बन्धलाई घनिष्ठ बनाउने प्रयास गर्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त राम्रै हुन्छ, तर नवीन लगानी नवीन सम्झौता भने उचित देखिँदैन। त्यसकारणले नवीन सम्झौता नगर्नु नै राम्रो हुनेछ। नवीन क्षेत्रको प्रवेश नगर्नु नै राम्रो हुनेछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सामान्य कुरामा पनि मनमुटाव बढ्न सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही मनमुटाव, केही खटपटको सङ्केत देखिन्छ। त्यसकारणले सम्बन्धलाई निकट बनाउनुहोला, लचिलो बन्नुहोला, कम बोल्नुहोला र नवीन प्रेम प्रस्ताव आज त्यति उचित देखिँदैन। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन कमजोर भएको हुनाले खानपान, आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। अनि तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन केही कमजोर देखिएको हुनाले नयाँ दायरालाई अगाडि नबढाउनुहोला, नवीन जिम्मेवारीहरू नलिनुहोला, नवीन कदम नचाल्नु राम्रो हुनेछ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत धैर्यता आवश्यक देखिन्छ। नवीन कदम अगाडि नबढाउनुहोला, तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्। गृहिणी व्यक्तिले समेत स्वास्थ्यमा ध्यान दिनुहोला। योजना अनुसार अगाडि बढ्न सकिँदैन कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले अलि संयम सजग रहन आवश्यक देखिन्छ। तपाईँ मीन राशि हुनेजनका लागि आजको लागि पनि शुभ अङ्क 8 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेरिरहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय आजको राशिफलबाट बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँ सम्पूर्णको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।